ओलीलाई रिहा गर्नको लागि माग गरिएको छ। खुल्ला चेतावनी दिइँदैछ, बालेन्द्र शाहलाई मुर्दाबाद भनिँदैछ, सुदन गुरुङलाई मुर्दाबाद भनिँदैछ र भनिँदैछ हाम्रो अध्यक्षलाई तत्काल रिहा गर। 76 जनाले ज्यान गुमायो, सडकमा रगतहरूका छिट्टाहरूले ठाउँ पाएन। सुदन गुरुङ गृहमन्त्री बनेको ठिक 16 घन्टा बित्दा नबित्दै उनले केपी शर्मा ओली र रमेश लेखक दुवैलाई खोरमा हुल्दिए।
प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्।
विरोधका थप कार्यक्रमहरू तय गरिनेछ।
विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ, प्रहरीसँग मुठभेड भइरहेको छ, हानथापको अवस्था छ, भागम भागको अवस्था छ, प्रहरी प्रशासनलाई पनि हम्मे हम्मेको अवस्था छ र यो अवस्थामा प्रहरी प्रशासन सहित पत्रकारलाई पनि हम्मे हम्मे नै भएको छ।
आओ आओ, को जुत्छौ? आओ तिमीहरू जुत्छौ? लो आओ आओ जुत्न, आओ जुत्न।
पानी पनि परिरहेछ।
मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, म माथि हातपात गर्न आउने।
दर्शकवृन्द, उहाँको क्यामेरा फुटेको छ, उहाँमाथि हातपात भएर केही समय अगाडि उहाँ जुन खिचिरहेको क्रममा कार्यकर्ताहरूबाट अलिकति प्रहार भइसकेपछि क्यामेरा फुटेको थियो भने माइती घरमा फेरि पनि उहाँमाथि धरपकड गर्ने प्रयास गरिएको छ।
क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउनु त। तपाईँको झोले हो। यहाँ क्यामेरा फुटेको देख्नु भयो भने तपाईँले यो क्यामेरा कसले फुटालेको? ए हेरेर बस्छ।
बालेनको युगमा अब किन्तु परन्तु चल्दैन। बालेनको युगमा अब कुनै पनि किसिमले कानुन मिच्न पाइँदैन। इन्टरपोल मार्फत आरजु देउवा राणालाई अब सिङ्गापुरबाट झिकाउने कुरा भइरहेको छ। यतिसम्मको जानकारी तपाईँलाई दिन चाहन्छौँ हामी। तयारी भइरहेको छ, प्रहरी प्रशासन तयारी गरिरहेको छ, आरजु देउवा राणालाई नेपालमा तान्ने तयारी भइरहेको छ। सुदन गुरुङको अबको स्टेप त्यो।
आई साहब के भन्न चाहनुहुन्छ? ठिक छ।
सुदन गुरुङको तयारी तीव्र छ। उनले सङ्कल्प गरेका थिए, जेनजी आन्दोलनको क्रममा भएका शहीदहरूलाई छुँदै, उनका शवलाई छुँदै कसम खाएका थिए, हामी निमत्यान पार्नेछौँ ती अपराधीहरूलाई जसले हाम्रा बच्चाहरूलाई मारे। र नभन्दै 16 घन्टा बित्दा नबित्दै उनले प्रतिवेदनले तयार गरेको सिफारिसलाई साक्षी राख्दै आधार बनाउँदै दुई पात्रलाई यति बेला जेलको यात्रा तय गराइसकेका छन्। दर्शकवृन्द नमस्कार, यति बेला हामी नयाँ बानेश्वरमा छौँ। सङ्घीय राजधानी काठमाडौँको प्रमुख थलो नयाँ बानेश्वर। ठिक 6 महिना पहिला भदौको 23 गते यही ठाउँ हो जहाँबाट जेनजी आन्दोलनको विद्रोहले फरक मोड लिएको थियो र आज हामी ठिक यही ठाउँमा छौँ जहाँ तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अवस्थाका गृहमन्त्री रमेश लेखकलाई बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पक्राउ गरिसके पश्चात यति बेला एमाले निकट जनवर्गीय सङ्गठनले देशव्यापी रूपमा विरोध प्रदर्शन गरिरहेको छ। त्यसको शिकार सङ्घीय राजधानी काठमाडौँको केन्द्र पनि बनिरहेको छ जुन नयाँ बानेश्वर हो।
ए हेरेर बस्छ।
र यही ठाउँबाट अलिकति अगाडि जाँदाखेरि एभरेस्ट होटल छ जहाँबाट भदौको 23 गतेको घटनाले पुरै फरक रूप लिएको थियो र एउटा फरक विद्रोह हामीले देखेका थियौँ। त्यस पश्चात जे घटना घटे 76 जनाले ज्यान गुमायो, सडकमा रगतहरूका छिट्टाहरूले ठाउँ पाएन। जुन किसिमको रगत बगाइयो त्यो सायद नेपाली राजनीतिक इतिहासको कालो दिनको रूपमा आज पनि डरलाग्दो र भयभीत बनाउने दृश्य हो। आज सरकार फेरिएको छ। आज जेनजी नेतृत्वको सरकार पश्चात चुनावमा गएको नेपालले नयाँ सरकार गठन गरेको छ जहाँ दुई तिहाईको सरकार छ र दुई तिहाईको सरकार बालेन्द्र शाह नेतृत्वको सरकार हो, जहाँ गृहमन्त्री छन् सुदन गुरुङ। सुदन गुरुङ हो त्यही नाम जसले पानी वितरण गर्नका लागि जेनजी आन्दोलनमा भूमिका खेलेका थिए, तर त्यस पश्चात उनी जेनजी आन्दोलनका कमान्डर बने। जेनजी आन्दोलनको प्रमुख पात्रको रूपमा सुदन गुरुङ त्यसपछि लिडरको रूपमा उदाए। एउटा पानी वितरण गरिरहेका केटा आज ठिक त्यही आन्दोलनको जगमा गृहमन्त्री बनेका छन् र बालेन्द्र शाहको पूर्ण पूर्ण साथ समर्थन उनलाई छ। कतिपयले भनिरहेका छन् यो सरकार गठन गर्दै गर्दा, मन्त्रीमण्डलको छलफल हुँदै गर्दा सुदन गुरुङलाई गृहमन्त्री बनाउनुको प्रमुख कारणै थियो बालेन्द्र शाह चाहन्थे केपी शर्मा ओली र रमेश लेखकलाई जसले समात्न सक्छ उही गृहमन्त्री बन्छ। त्यस्तै भयो, सुदन गुरुङ गृहमन्त्री बनेको ठिक 16 घन्टा बित्दा नबित्दै उनले केपी शर्मा ओली र रमेश लेखक दुवैलाई खोरमा हुल्दिए। सूर्योदय हुँदा नहुँदै ओलीले आजको सूर्योदय हेर्न पाएनन्। उनलाई बेडरुमबाट सिधै प्रहरीको हिरासतमा ल्याइयो। रमेश लेखकको हकमा पनि त्यही भयो। रमेश लेखकलाई भक्तपुरको कटुन्जे र केपी शर्मा ओलीलाई भक्तपुरको गुन्डुबाट पक्राउ गरेर नेपाल प्रहरीले जिल्ला प्रहरी परिसर काठमाडौँमा लिएर आयो। केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ र यति बेला स्वास्थ्य परीक्षणको लागि देखाइरहेका छौँ। यहाँ लगिँदैछ। आजको सबभन्दा ठुलो न्युज दिइरहेका छौँ। त्यस पश्चात नेकपा एमालेको आकस्मिक बैठक बस्यो। त्यसपछि जे भयो त्यसको ज्वलन्त उदाहरण तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला देश आगोको लप्कामा फेरि बल्नको लागि उत्प्रेरित भइरहेको छ। नेकपा एमालेको 23वटा जनवर्गीय सङ्गठन छ जसले सर्कुलर जारी गरेको छ र देशभरबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर्नको लागि माग गरिएको छ। खुल्ला चेतावनी दिइँदैछ, बालेन्द्र शाहलाई मुर्दाबाद भनिँदैछ, सुदन गुरुङलाई मुर्दाबाद भनिँदैछ र भनिँदैछ हाम्रो अध्यक्षलाई तत्काल रिहा गर।
ए हेरेर बस्छ।
भनिँदैछ यदि हाम्रो अध्यक्षलाई रिहा गरेनौ भने खबरदार, यो देशमा फेरि 23 गते निम्तिन सक्छ। भन्दैछ यो देशलाई हामी आगोमा तब्दिल गरिदिन्छौँ यदि हाम्रो अध्यक्षलाई नछोड्यौँ भने।
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
नेपाली कङ्ग्रेसका विद्यार्थी सङ्गठनदेखि लिएर अन्य भातृ सङ्गठनले पनि कतिपयले, त्यहाँ दुईटा खेमा छ, एउटा देउवा खेमा, एउटा गगन खेमा। देउवा खेमाका पक्षधर व्यक्तिहरूले अब रमेश लेखकको लागि पनि यस्तै खालको प्रदर्शन गर्ने तयारी गरिरहेको छ। तर नेकपा एमाले भने आफ्नो मोर्चा लिएर, आफ्नो फोर्स लिएर सडकमा उत्रिएको छ। शङ्कर पोखरेलदेखि लिएर महेश बस्नेतसम्म र महेश बस्नेतदेखि लिएर क्षितिज थेवेसम्म सबैले खुल्ला रूपमा चेतावनी दिएका छन् बालेन्द्र शाह सरकारलाई। भनेका छन् खबरदार, यदि तिमीहरूले हाम्रो अध्यक्षलाई छोडेनौ र प्रतिशोधको राजनीति गर्यौ भने देशमा जे पनि हुन सक्छ।
प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
विरोधका थप कार्यक्रमहरू तय गरिनेछ र पार्टी सम्बद्ध जनसङ्गठनका तर्फबाट विरोध प्रदर्शनका कार्यक्रमहरू पार्टी सम्बद्ध जनसङ्गठनहरूले नै आयोजना गर्नेछन् र त्यो प्रक्रिया आजैबाट आरम्भ हुने जानकारी म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
विभिन्न ठाउँमा टार जलाइएको छ, विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ, प्रहरीसँग मुठभेड भइरहेको छ, हानथापको अवस्था छ, भागम भागको अवस्था छ, प्रहरी र नेकपा एमालेको जनवर्गीय सङ्गठन बीच झडप पनि भइरहेको छ। त्यसै बिचमा हामीले रिपोर्टिङ गर्दाखेरि आफूलाई सुरक्षित गरेर पनि रिपोर्टिङ गर्नुपर्ने अवस्था छ। प्रहरी प्रशासनलाई पनि हम्मे हम्मेको अवस्था छ र यो अवस्थामा प्रहरी प्रशासन सहित पत्रकारलाई पनि हम्मे हम्मे नै भएको छ।
आओ आओ, को जुत्छौ? आओ तिमीहरू जुत्छौ? ल आओ आओ जुत्छ, आओ जुत्छ। मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, म माथि हातपात गर्न आउने।
दर्शकवृन्द, उहाँको क्यामेरा फुटेको छ, उहाँमाथि हातपात भएर केही समय अगाडि उहाँ जुन खिचिरहेको क्रममा कार्यकर्ताहरूबाट अलिकति प्रहार भइसकेपछि क्यामेरा फुटेको थियो भने माइतीघरमा फेरि पनि उहाँमाथि धरपकड गर्ने प्रयास गरिएको छ।
क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउने त झोले हो। यहाँ क्यामेरा फुटेको देख्नुभयो भने तपाईँले यो क्यामेरा कसले फुटालेको?
विधिको शासन या न्यायको प्रत्याभूति दिने बालेनको रणनीति त्यो आगामी दिनमा मात्र थाहा हुनेछ। तर एउटा कुरा चाहिँ के हो भने बालेन्द्र शाहको सरकार पूर्ण रूपमा अलर्ट मुडमा अगाडि बढिरहेको छ, इफेक्टिभ मुडमा अगाडि बढिरहेको छ, इम्प्याक्ट पार्ने गरी अगाडि बढिरहेको छ। र उसले भनेको छ बालेनको युगमा अब किन्तु परन्तु चल्दैन, बालेनको युगमा अब कुनै पनि किसिमले कानुन मिच्न पाइँदैन। हामी तयार छौँ भिड्नको लागि, बालेन्द्र शाहको मोर्चा पूर्ण रूपमा तयार छ।
ए हेरेर बस्छ।
सुदन गुरुङको तयारी तीव्र छ। उनले सङ्कल्प गरेका थिए जेनजी आन्दोलनको क्रममा भएका शहीदहरूलाई छुँदै, उनका शवलाई छुँदै कसम खाएका थिए, हामी निमथ्यान पार्नेछौँ ती अपराधीहरूलाई जसले हाम्रा बच्चाहरूलाई मारे। र नभन्दै 16 घन्टा बित्दा नबित्दै उनले प्रतिवेदनले तयार गरेको सिफारिसलाई साक्षी राख्दै आधार बनाउँदै दुई पात्रलाई यति बेला जेलको यात्रा तय गराइसकेका छन्। केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। अब कतातिर जान्छ यो देश हेर्न बाँकी छ। हामी तपाईँलाई देखाउँदैछौँ नेकपा एमालेका नेता पङ्क्तिले के भन्छ, नेकपा एमालेका भातृ सङ्गठनले के गरिरहेका छन् र प्रहरी प्रशासनले अब यसलाई कसरी नियन्त्रण गर्छ। खास गरेर सुदन गुरुङ जो यति बेलाका गृह प्रशासनका मुखिया हुनुहुन्छ, उहाँले कसरी कन्ट्रोलमा राख्नुहुन्छ त्यो हेर्न बाँकी छ। कतिपय मान्छेहरूले भनिरहेका छन् अब सुरु भइसक्यो, लहरो तान्दा पहरो झर्छ र यो अवस्था सृजना हुँदैछ कि देशमा करिब करिब 1.5 दर्जन बढी भिआइपीहरू अब खोरमा जाँदैछन्। यतिसम्म कि तपाईँलाई जानकारी गराउन चाहन्छौँ, इन्टरपोल मार्फत आरजु देउवा राणालाई अब सिङ्गापुरबाट झिकाउने कुरा भइरहेको छ। यतिसम्मको जानकारी तपाईँलाई दिन चाहन्छौँ हामी। तयारी भइरहेको छ, प्रहरी प्रशासनले तयारी गरिरहेको छ, आरजु देउवा राणालाई नेपालमा तान्ने तयारी भइरहेको छ। सुदन गुरुङको अबको स्टेप त्यो।
आई साहब के भन्न चाहनुहुन्छ? ठिक छ।
आजको जुन अवस्था सृजना भइरहेको छ, हामी कुनै पनि हालतमा चाहँदैनौँ यो अवस्था भदौको 23 गते या 24 गते जस्तो होस्, कुनै पनि हालतमा कसैले पनि चाहँदैन। र यसको लागि 2/3 दिएर सरकारलाई बनाएको छ जनताले। जनताको म्यान्डेट बालेन्द्र शाह बालेनले कसरी पुरा गर्छन् त्यो हामी हेर्दैछौँ। सुशासन, शान्ति, न्यायको प्रत्याभूति बालेन्द्र शाहले गराउनु पर्ने हुन्छ, सुदन गुरुङले गराउनु पर्ने हुन्छ। तपाईँलाई थप अपडेट्स हामी दिइरहेका छौँ।
ए आइज ठोक्न, ए छिटो हेरेर बस्छ हान।
एक्सन लिने तयारीमा हुनुहुन्छ। एक राउन्ड उहाँहरूले लाठीचार्ज गरेर भिडलाई तितर बितर बनाइसक्नु भएको छ। फेरि पनि उहाँहरू स्क्वाड बनाएर यसरी भिड नियन्त्रण गर्ने।
रहेका छौँ भने।
आओ आओ, को जुत्छौ? आओ तिमीहरू जुत्छौ? लो आओ, आओ जुत्ता, आओ जुत्ता।
पानी पनि परिरहेछ।
मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, म माथि हातपात गर्न आउने।
दर्शकवृन्द, उहाँको क्यामेरा फुटेको छ, उहाँमाथि हातपात भएर केही समय अगाडि उहाँ जुन खिचिरहेको क्रममा कार्यकर्ताहरूबाट अलिकति प्रहार भइसकेपछि क्यामेरा फुटेको थियो भने माइतीघरमा फेरि पनि उहाँमाथि धरपकड गर्ने प्रयास गरिएको छ।
क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउनु त।
भयो के भयो? पत्रकार सुरज खड्काको क्यामेरा फुटेको छ, तोडफोड भएको छ, हातपात भएको छ र उल्टै हातपात गर्ने
मेरो क्यामेरा फुट्यो, क्यामेरा
पत्रकारिताको धर्म निर्वाह गर्दा गर्दै तपाईँहरूलाई सूचना दिँदा दिँदैको क्रममा जसरी चाहिँ उहाँको क्यामेरा मेन अस्त्र नै हमलामा चाहिँ परेको छ, त्यो हामीले सोध्दैछौँ।
वाइसिएलले आक्रमण गर्यो।
किन चाहिँ क्यामेरा फुटाइयो या फुटेको हो?
यो चाहिँ अब मैले यो पत्रकारिता सुरु गरेको लगभग एक वर्ष क्रस भयो। सुरुमै मैले चाहिँ वाइसिएलको हमला बेहोर्न पर्यो। प्रचण्डलाई प्रश्न सोध्दै गर्दा वाइसिएलले आक्रमण गरे म माथि। त्यो बेला पनि मेरो यस्तै गरी सामग्रीहरू लुटिएको थियो। अस्ति चुनावको बेला माधव सापकोटा सुबोधले एउटा माइक चाहिँ मेरो फिर्ता गरिदिए। मेरो क्षतिपूर्तिहरू त्यो बेलाको पनि केही पनि पाएको छैन। अब अहिले फेरि अब यो एमालेको कार्यक्रममा यसरी आउँदै गर्दा यो मेरो क्यामेरै फुट्नु, अब यहाँ घाउचोट लाग्नु होइन, मैले अब टाउको छलेँ, अब अचानक यहाँ क्यामेरामा आएर झ्याम्म लाग्यो। अब म पनि अब यो के भएको के भएको थाहै भएन मलाई होइन। अब यो उनीहरूकै समाचार सम्प्रेषण गर्न आउनुपर्ने छ, अनि फेरि उनीहरूकै हमला बेहोर्नु पर्ने। आज च्यासल अगाडि पनि त्यस्तै गरी हाम्रै सञ्चारकर्मी साथीहरूले पनि पिटाइ खानुभयो होइन। त्यहाँ यो स्ट्यान्डहरू, प्रेस सामग्रीहरू भाँचिएको, लुटिएको त्यो बेला पनि हामीले थाहा पाएका थियौँ। र अहिले पनि अब यो मेरो क्यामेरा अब यसरी अब यो
थोरै लेन्स माथि उठाइदिनु न,
यस्तो छ यो अवस्था। यी
कुन प्रक्रियामा जाने तपाईँ?
अब क्षतिपूर्ति कसले दिने भन्ने त हो नि, अब
अब
अब आफ्नो सामान आफूले जोगाउने हो नि पहिला त।
भन्न त के भन्ने होइन।
क्षतिपूर्ति त तपाईँले आफ्नो सामान खसाल्नुहुन्छ भने त कसले बिहोर्छ र क्षतिपूर्ति भनेको?
हजुर, त्यसो भए कोही पनि पत्रकार नआउने तपाईँहरू खिच्नलाई?
त्यही त, पत्रकार त आउनु पर्यो, पत्रकार आउनु पर्यो।
कसको लागि आएको पत्रकार?
अहिले मैले यो मोबाइल खसालेँ भने फुट्छ कि फुट्दैन?
तपाईँले भन्न खोजेको चाहिँ के त? यो खसालेको हो, यो तपाईँहरूको ढुङ्गाले हानेर लाग्छ अनि खसालेको हो, यो खसालेको हो, यो घाउ भएको यो के हो?
ढुङ्गाले हानेको केही पनि होइन, पुलिसको धरहर पकड्ने गर्दाखेरि होइन, तपाईँ आफै लड्नु भएको हो, कसैले कुनै पार्टीले कसैलाई पनि तपाईँहरू पत्रकारिता
यो मैले जान्दा नि बनाएको त, म लडेको हो, लडेको हो, म खिच्दाखेरि हानेको लडेको हो। तपाईँ यस्तो अराजक कुरा नगर्नु न। तपाईँ के भनिरहेको तपाईँले?
पनि सुन्नु न,
अलिकति सुहाउँदो कुरा गर्नुहोस् क्या, तपाईँ सुहाउँदो कुरा गर्नुहोस्। तपाईँलाई लाज लाग्दैन?
सुन्नु न, तपाईँ पनि एउटा पत्रकार निष्पक्ष हुनुपर्छ, एउटा पार्टीको झोले हुनु हुँदैन।
लाज लाग्दैन तपाईँ? तपाईँ लाज लाग्दैन? तपाईँ को? तपाईँ को? तपाईँ को?
कसरी उहाँ कसरी पार्टीको
म जनता,
जनता हो कि तपाईँ पार्टीको झोले हो?
झोले भयो? प्रमाणित गर्नु न, उहाँ कसरी पार्टीको झोले भयो?
तपाईँ झोले हो, तपाईँ झोले हो।
उहाँ कसरी पार्टीको झोले भयो?
यहाँ क्यामेरा फुटेको देख्नु भयो भने तपाईँले? यो क्यामेरा कसले फुटालेको? यो तपाईँहरूले फुटालेको, तपाईँले फुटालेको। त्यसो भए तपाईँ हो यो क्यामेरा फुटाल्ने, तपाईँ हो।
कसले प्रमाणित गर्नु? पार्टीको झोले कसरी
तपाईँ तिर्नुहुन्छ, तपाईँ तिर्नुहुन्छ।
मैले गरेको छु भने म तिर्न तयार, मैले गरेँ होइन।
अनि के भनेको तपाईँले? मैले जान्दा नि फुटालेको हो यो। तपाईँलाई आरोप लाउनलाई हो यो।
तपाईँहरूलाई आरोप त सुन्नु, आँखा नदेख्ने कुरा होइन क्या।
यो के हो? तपाईँको आँखा देख्नुहुन्न? आँखा देख्नुहुन्न? चस्मा अर्को पारवाला लाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्।
तपाईँले पनि
तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन?
होइन, झोले किन भनेको?
पार्टीको झोला बोकेर आएर
झोले किन भनेको?
ए तपाईँ यता आउनु, यता
लाज लाग्दैन?
झोले किन भनेको?
ए प्रश्नको जवाब दिएर जानु।
ए झोले, लाज लाग्दैन तिमीलाई?
दर्शकबिन, यहाँ पत्रकारको सञ्चारकर्मीको यहाँ क्यामेरा फुटाइएको अवस्था छ र उहाँले केही सम्प्रेषण गर्न खोज्दा खोज्दै उहाँलाई तथानाम उल्टो गाली गलौजको अवस्था सृजना गर्न खोजिएको छ। यो ठिक दृश्य देखिएको छैन दर्शकबिन। सञ्चारकर्मलाई यसरी आक्रमण गर्नु पनि यो ठिक होइन।